Welcome र स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को विषयमा मात्रै कुरा गरिरहेको छु भनेदेखि आज चाहिँ तपाईहरुको एउटा दुःखको खबर पनि छ र सुखको खबर पनि छ। पहिला अब के को सुन्नु भन्दाखेरि पहिला दुःखको खबर सुन्नु। दुःखको खबर के भन्दाखेरि आज चाहिँ बालेन शाहको बुवा चाहिँ बित्नु भएको रहेछ। लामो समयसम्म चाहिँ हस्पिटलमा राख्नु भएको रहेछ र पहिल्यैदेखिको चाहिँ एकदमै सन्चो नभएको कारणले अलिकति स्वास्थ्य बिग्रेको कारणले हस्पिटल राखेर चाहिँ लामो समयसम्म राखेको कारणले गर्दाखेरि पहिला ठिक पनि भइसकेको रहेछ, फेरि बिचमा चाहिँ तपाईँको गडबडी भएर चाहिँ हस्पिटल लगेछ र पछि चाहिँ तपाईँको कसरी कसरी चाहिँ पछि तपाईँको भनौँ न हस्पिटलमा डेथ भएछ। किनभनेदेखि अलि बुढो पनि हुनु भइसकेको रहेछ र तपाईँको अब के अरे सुखको कुरा त के भनेदेखि बालेनहरूलाई जसले हेट गर्छ नि, जस्तै काङ्ग्रेस एमाले माओवादीहरूले बालेनहरूलाई त हेट गर्छ, बालेनलाई चाहिँ पाइते भन्छ नि, हो तिनीहरूको लागि त सुखको कुरा हो। किनभनेदेखि बालेनको बुवा बित्यो, अब काङ्ग्रेस एमाले माओवादीको मान्छेहरू त मक्ख परेर होला नि, यसलाई ठिक्क पर्यो, यसलाई यस्तै पर्नुपर्ने, यसलाई पहिल्यै पर्नुपर्ने, यस्तो यसलाई अहिले यसको बाउ बितेछ भनेर चाहिँ खुसी मनाइरह होला जस्तो लाग्छ है। साथीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ। आज त एकदमै भनौँ न एउटा हुनहार बालेनजीलाई जन्माएको पिता आज बितेको छ। किनभने यसमा मलाई पनि अलिकति दुःख लागेको छ, किनभने बालेनलाई मैले कति गाली गरेर भिडियो पनि बनाएँ, किनभने काम राम्रो पनि बनाएँ मैले, नराम्रो पनि बनाएँ। मैले भन्नु खोजेको थिएँ मान्छे कस्तो छ थाहा छैन, तर बालेनले त काम राम्रो गर्छ, हामीले त्यो मात्रै हेर्ने हो नि त। अस्ति त्यो म्यासेज मेट्या भएर त मैले गाली गरेँ, अब इन्डिया अमेरिकालाई गएको त्यही म्यासेज लेखेर फेरि भोलि बिहान म्यासेज मेटेपछि त मैले त्यस विषयमा मात्रै गाली गरेर भिडियो बनायो र सुकुम्बासीलाई चाहिँ सुकुम्बासी एरियामा चाहिँ डोजर चलाउँदाखेरि मैले बालेनलाई गाली गरेँ, यति मात्रै हो। दुईवटा तिनवटा भिडियोलाई गाली गरेको न त बालेनलाई मैले सधैँ भनौँ न बालेन त एकदम राम्रो मान्छे हो, बालेनले चाहिँ राम्रो काम गर्छ भनेर मैले सधैँ भिडियो बनाउँथेँ।
र मलाई आज साँच्चीकै भन्दाखेरि मलाई एकदम दुःख लागेको छ बालेनको बुवा बित्दाखेरि। म चाहिँ त्यस्तो स्वार्थी मान्छे पनि होइन कि, एकदम दुःख पनि लागेको छ। भर्खरै भिडियो पनि हेरेँ र भर्खर भिडियो हेर्ने बित्तिकै मैले चाहिँ यो भर्खरै भिडियो बनाएको हो होइन। किनभनेदेखि चाहिँ आज चाहिँ भनौँ न उहाँको पिता उहाँको आमा नभए बालेन चाहिँ यो काठमाडौँको मेयर हुनु सक्थेन र यस्तो काठमाडौँमा परिवर्तन हुनु सक्थेन। जस्तै परिवर्तन एकदमै राम्रो परिवर्तन भएको छ नि होइन। तर काङ्ग्रेस एमाले माओवादीले चाहिँ अहिले जुन किसिमको यो तपाईँको चाहिँ गरेको छ नि, अब फेरि पनि घुम्दै फिर्दै अब जेनजीहरू पनि बिकिहाल्यो साथीहरू होइन। फेरि आउनु लाग्छ काङ्ग्रेस एमाले माओवादी नै आउने हो होइन। मैले भनिरहेको छु तपाईँलाई, जेनजी भाइ बहिनी नि बिक्यो, जे हुनु थियो पहिल्यै गर्नुपर्ने जेनजी भाइले नगरेर अलिकति ढिलो भयो साथीहरू। अब जेनजी भाइ पनि बिक्यो। र म त के भन्छु भने जाँदा जाँदा के भन्छु भनेदेखि फेरि पनि होइन, बालेन शाहलाई चाहिँ होइन सबैजना जन्मेपछि मर्नै पर्छ, यो पृथ्वीको नियमै हो। र के भनेदेखि म त अब राम्रोसितले बस्नु होला र होइन, ड्याडी तपाईँको बित्नु भएको छ, बुवा राम्रोसित बस्नु होला। र अब भनौँ न अहिले त अब जुठोमा त काम गर्नु मिल्दैन होला दुई चार दिनसम्म कति दिनसम्म राम्रोसित बस्नु होला। र जनताले तपाईँलाई धेरै माया गर्छ, जो जसले
लाइनमा
तपाईँलाई सपोर्ट गर्छ त्यसले त तपाईँलाई धेरै माया गर्छ, जो जसले तपाईँलाई त सपोर्ट गर्दैन त्यसले मात्रै तपाईँलाई अहिले गाली गरेर भिडियो सिडियो बनाउँछ। त्यस कारणले गर्दाखेरि आजको लागि त म यहीँ नै बिदा लिन चाहन्छु। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। के भन्नु चाहन्छु।